दर्शकवृन्द, एस ई ई दिएर लिबाङमा आएर कम्प्युटर पढ्दै गरेकी रेखाको यो आवाजलाई एकैछिन सुन्नुहोस् त, जसको आवाजले साँच्चीकै मन छुनेछ।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माए यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। Thank you.
डाँडापाखा छोराले उनको गीत त गाउने रहेछ, हजुरको गीत चाहिँ कतिको गाउँछ नि?
अब गाउँछ।
गाउँछ? यहाँ आएपछि आनन्द हुन्छ होला होइन?
हजुर।
ल परिचय पाउन त, तपाईँको नाम चाहिँ के हो?
मेरो सबैलाई मेरो नमस्ते। मेरो नाम चाहिँ रेखा परियार हो। मेरो घर चाहिँ रोल्पा नगरपालिका 6 कोटगाउँमा पर्छ। म चाहिँ अहिले एसई दिएर 3 महिनाको खाली समयमा चाहिँ रोल्पाको सदरमुकाम लिबाङमा कम्प्युटर सिक्दै आइरहेको छु।
ए उतापट्टि हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम बसन्ती परियार। मेरो घर नै रोल्पा कोटगाउँमै पर्छ। म पनि हाल अहिले लिबाङमै कम्प्युटर सिक्दैछु।
ए बसन्ती र रेखाको जोडी जम्या छ उसो भए।
हजुर।
यहाँ चाहिँ किन आउनु भएको नि यहाँ अहिले?
यहाँ चाहिँ हामी चाहिँ कम्प्युटर आज चाहिँ शुक्रबार हो, त्यही भएर यहाँ राम्रो लाग्छ, छहरा पनि बगिरहेको छ, यतातिर गुफाहरू पनि छ, त्यही भएर घुम्न, फोटो खिच्न, भिडियोहरू खिच्न आएको।
ए मेरो खिद्दे मेरो खिद्दे भनेर झगडा गर्नुहुन्छ होला खुबै होइन?
नै छैन।
नै
हो क्या हो क्या पक्कै हो होइन?
होइन।
होइन,
अनि टिकटकहरूमा पनि गाइरहनु हुन्छ तपाईँले गीतहरू?
नै टिकटक त त्यस्तो चलाउँदैन।
भनेपछि त साथीले असाध्यै राम्रो गाउनु हुँदो रहेछ।
हजुर।
यता पनि गुण सर्या छ कि छैन?
छैन।
कस्तो लाग्छ रेखाले गाउँदाखेरि चाहिँ बसन्तीलाई?
मलाई खुसी लाग्छ आफ्नै बहिनीले गाउँदाखेरि।
हो? ए बहिनी हुनुहुन्छ, दिदी र बहिनी हो।
हजुर।
आमामा, अनि साथी साथी भन्या छ, ढाँट्या छ होइन?
साथी पनि अब दिदी बहिनी पनि हो।
ल अब तपाईँको गीतका कुराहरू गर्दै गर्दाखेरि धेरैजना गीतै सुन्न आतुर हुनुहुन्छ होला। बसन्तीले ताली बजाउने, रेखाले गीत गाउने, म फेरि ताली बजाउने, अर्को सुनौँ है त।
हजुर। हस्।
ल नडराइकन यति राम्रो गाउनुहोस् कि यति ढुक्क भएर गाउनुहोस्। ल ठिक छ,
गैरी खेतको सिरै हान्यो
स्याबास।
वर्षायामको डरौटीले, गैरी खेतको सिरै हान्यो वर्षायामको डरौटीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो,
आइयो
उसको रूपको करौतीले,
नाच्न आउँछ क्या? नाचौँ
उसको रूपको करौतीले,
खै,
खोला पारी तारी दिने टुइनको फन्को, खोला पारी तारी दिने टुइनको फन्को, पहिलो माया छुतै हाल्यो कलेजीमा रन्क्यो, पहिलो माया छुतै हाल्यो कलेजीमा रन्क्यो, गैरी खेतको सिरै हान्यो वर्षायामको डरौँदीले।
नाचौँ नाचौँ, बसन्ती नाच्दैछ।
Thank you.
पहिलो प्रेम छुटेपछि त कलेजीमा रन्को हान्दो रहेछ होइन?
खै
10मा पढे भन्नुहुन्छ, गीत यस्तो गाउनुहुन्छ,
नै त्यस्तो छैन।
सानै उमेरमा लप्पार्ने, माया बसेपछि बिहे गर्ने चलन छ क्या होइन?
हजुर त्यस्तो छ, तर हाम्रो त्यस्तो छैन।
एस ई ई होइन त दिएको चाहिँ।
हजुर
आज त रिजल्ट आउने दिन होइन?
हजुर, रिजल्ट आउने दिन
आमा यस्तो ढुक्क हुनुहुन्छ त, अनि त एकदम गाह्रो हुन्थ्यो, ढुकढुक ढुकढुक हुन्थ्यो।
नै डर लागिरहेको छ, भित्रभित्रै एकदमै डर लागिरहेको छ।
यहाँ भाकल साकल चढाउन त आएन नि, हे भगवान् केही नहोस् भनेर। बसन्ती
भाकल चाहिँ चढाउन डर त धेरै लागिरहेछ।
डर लागिरहेछ।
हजुर।
अनि
एकदमै डर लागिरहेको छ, अब रिजल्ट कस्तो आउने हो भनेर।
अब गाउँमा तपाईँहरू गाउँबाट यता सहर आउनु भएको रहेछ, किन आउनु भएको यहाँ?
एसी दिएर कम्प्युटर सिक्नलाई आएको हो खाली टाइममा।
हो,
हजुर,
के लक्ष्यहरू केही छन्, सपनाहरू?
सपनाहरू त मेरो सानैदेखि सपना भनेको नै त्यही सिङ्गर बन्ने हो। मैले सानैदेखि देखेको सपना नै सिङ्गर बन्ने हो। एकदमै डर लाग्छ आफूलाई सिङ्गर बनेको देख्न पाऊ भन्ने आशा छ।
को कलाकार मनपर्छ सबभन्दा तपाईँलाई बढी?
गाउने
बसन्ती भन्नु होला कि फेरि। मनपर्ने कलाकार को हो?
मेलिना राई गाउने।
ल उहाँको एउटा गीत गाइदिनुहोस् न त।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, ढोका दे ढोका तिमी ढोकेबाज भयो, ढोका दे ढोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
आउँछ त है।
Thank you.
तपाईँले गाउनुभयो, बसन्ती रुन लागिसकेको छ अहिले।
छैन त्यस्तो।
प्रेममा छुटेको यहाँबाट थाहा हुन्छ क्या, धोका पाइसकेको रहेछ बसन्तीले हो।
छैन सर।
अब जस्तो साथीले गाउँदाखेरि अगाडि बढोस् भन्ने लाग्छ होला नि त, होइन? लाग्छ कि नै?
हजुर, अगाडि नै लाग्छ।
हो, के भन्नुहुन्छ साथीलाई?
हजुर।
केही यसो बधाई सधाई केही छैन त खै?
बहिनी अगाडि राम्रो बढोस्, राम्रोसँग गरोस्। बहिनी धेरै माथि गएको हेर्न चाहन्छु म, योभन्दा पनि राम्रो गाओस्।
आजको इक्जाम जे होस् जे होस् गीत चाहिँ जानु पर्यो माथि चुचुरोमा, त्यही हो?
इक्जाम पनि राम्रै आओस्, त्यही हो।
कस्तो गर्नु भएको छ इक्जाम चाहिँ भन्छ नि?
अब इक्जाम चाहिँ ठिकै गरेको जस्तो लाग्थ्यो, तर कस्तो आउने हो थाहा छैन।
को को हुनुहुन्छ घरमा, कतिजनाको हो तपाईँहरूको परिवार सदस्य?
हाम्रो चाहिँ 6 जनाको, बाबा मम्मी अनि दिदी म अनि भाइ बहिनी।
के भयो भने गीत सङ्गीतमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ?
अब अझै अब आर्थिक अवस्थाहरू कमजोर छ होइन, आर्थिक अवस्था अझै राम्रो भइदिए गीत सङ्गीतमा अझै अगाडि बढ्न पाउँछु जस्तो लाग्छ।
बुवा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ विदेशमा, मलेसिया।
हाम्रो बुवा चाहिँ परदेशमा हुनुहुँदो रहेछ। के भन्नुहुन्छ त बुवालाई? बुवालाई चाहिँ पढाइरहनु भएको छ, लेखाइरहनु भएको छ, परदेशमा रहेको बुवालाई केही यहाँबाट सम्झिनुहुन्छ?
हजुर, अब विशेष गरी मेरो बुवालाई चाहिँ एकदमै माया छ, एकदमै मिस गरिरहेको छु। हाम्रो लागि भनेर बुवा चाहिँ परदेशमा बस्नुभएको छ। हाम्रो लागि खालि यति धेरै यति धेरै पढाएर खाली टाइममा चाहिँ घरमा पनि बस्न नदिएर मेरो छोरीले केही प्रगति गरोस् भनेर खाली समयमा पनि पठाउनु भएको छ। एकदमै खुसी लाग्छ बुवा आमाको यो सङ्घर्ष देखेर। अझै म चाहिँ बुवा आमाको यस्तो सङ्घर्ष गरेको देख्दा चाहिँ म बुवा आमालाई चाहिँ पछि गएर खुसी राखौँ, अझै माथि बढ्दै बुवा आमाले गरेको सङ्घर्षलाई अझै खुसी बनाऊँ। मेरो बुवा परदेशमा हुनुहुन्छ, मेरो बुवा परदेशमा भएको बुवालाई चाहिँ आफ्नै देश नेपालमा बसालौँ अनि मैले प्रगति गरौँ, बुवा आमालाई खुसी राखौँ भन्ने यति नै।
मैले गीत गाएको छु बुवा, हेर्नु होला केही छ?
मैले गीत गाएको हेर्नु होला बुवा कस्तो छ।
पक तलै अब लट्ठी, यही लट्ठीले हान्छ त गीत बिगार्नै भन्नु होला फेरि। ल धेरै धेरै राम्रो छ तपाईँको आवाज। एउटा अन्त्यमा एउटा गीत सुनौ, त्यसपछि छुट्टिन्छौँ है त।
ए नि हो थाहा पाए म तिम्रो हैन छ, ए नि हो मसँग खुसी नै रहेनछ, ए नि हो थाहा पाए म तिम्रो हैन छ, ए नि हो मसँग खुसी नै रहेनछ, भरोसा उसकै थियो नि हजुर किन पो बदलियो, म त उस्तै हो, भरोसा उसकै थियो ए नि हजुर किन पो बदलियो, म म त उस्तै हो, किन पो बदलियो, म त उस्तै हो।
म त उस्तै हो। स्याबास। ल अब यहाँ झरना देखिहाल्यौँ, के घुम्ने, अरू कहीँ घुमाउनु हुन्न होला? गुफा त्यही हो, भित्र छ ठाउँ?
नै धेरै छैन, अलि भित्र चाहिँ छैन, यति नै अलि हल्का हल्का छ भित्र।
ए ल हुन्छ, अब हेर्ने हुने दर्शकलाई केही छ भन्नुपर्ने बसन्ती र रेखाले?
हजुर, अब सधैँ नै यसरी नै सपोर्ट गर्नुहोला, यसरी नै मेरो गीतलाई मन पराइदिनु होला, जस्तै हामी दुईकोलाई सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, अझै माथि पुऱ्याइदिनु होला यति नै।
हाँसे हाँसे गर्नुहुँदो रहेछ तपाईँ त है, फेरि हाँस्नु न। ल अब को को आउनु भएको छ यहाँ? दिदी पनि हो?
अनि हजुर, दिदी अनि दाई।
दिदीलाई पनि देखाउन मन छ?
हजुर,
ल आउनुहोस् दिदी, ल आउनुहोस्। ल यहाँ त
अनि अर्को छ मेरो दाई।
दाइ पनि।
ल ल सर सर छिटै आइहाल्नुहोस्। भनेपछि ऊ देखाइदिन्छु त सर। दिदी त उताबाट के हान्ला हान्ला जस्तो गरी आउनु भएको छ है। ल अब बहिनी तपाईँहरू घुम्न आउनुभएको, दिदीको नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ ललिता परियार।
ए भनेको तपाईँहरू चाहिँ तिन दिदी बहिनी, तर भन्दा चाहिँ साथी साथी भन्नुहुँदो रहेछ, झगडा खुब गर्नुहुन्छ होला होइन?
हजुर। हजुर। नै गर्दैनौँ।
हो। ल के भन्नुहुन्छ बहिनीलाई, यति धेरै आवाज राम्रो रहेछ, मिठो रहेछ, के भन्नुहुन्छ हेर्ने दर्शकहरूलाई केही छ?
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद। अनि मेरो बहिनीको चाहिँ अब सानैदेखि गीत गाउने धेरै इच्छा छ, अब आफ्नो सपना नै त्यही हो। अब हामीहरूले सबैले धेरै सपोर्ट पनि दिइरहेको छौँ र सबैले मेरो बहिनीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हो त्यही हो, मसँग धेरै झगडा नगर्नु होइन।
हजुर।
नै झगडा
लिपस्टिक सक्यो भने कसले लाएर सक्यो यो, हाँ? यसैले रहेछ भाइ बहिनी हुँदाखेरि यस्तो हुन्छ अरे नि त होइन? हुन्छ कि हुन्न?
हुन्छ कहिलेकाहीँ।
ल धेरै धेरै धन्यवाद। ल हस्, छुटिन्छु अहिले है।